हेलो साथीहरू सबैजनामा नमस्ते। आन्नेगाछी हो, म अर्घाखाँचीदेखि। आरएसइएफ युनिट टेस्ट 6 देखि 10 सम्मको यसो मोटामोटी चाहिँ हेरौँ है। यसमा 1 नम्बरमा 1 देखि 2 सम्ममा के भनेको छ भन्दाखेरि थाउम खोरिमल फोगो मान्नुन थाना मुन्जाङ्गुल खोरुसिप्सियो। दिएको चित्र हेर्नुहोस् अनि मिल्ने शब्द अथवा वाक्य छान्नुहोस् भन्छ। अब यो के हो भन्ने कुरा हो पहिला हैन। के हो त यो? खिम्फाप हो। अब यो नयाँ टेक्स्ट बुक अनुसार हो हैन। यो चाहिँ खिम्फापको चित्र हो। अरू पनि हेरौँ हामी, फिबिमफाप भन्छ, फिबिमफाप होइन। अनि छाजाङमेन भन्छ, छाजाङमेन पनि यस्तो हुँदैन। अनि खिम्चेचिके भन्छ, खिम्चेचिके पनि होइन। हाम्रो झङ्दापन 1 नम्बरको है। अब यसै गरी अर्को 2 नम्बरको हेर्छौँ। 2 नम्बरमा के भनेको छ भन्दाखेरि यो के को चित्र हो भन्ने चाहिँ हल्का मोटामोटी थाहा हुनु पर्यो होइन। अनि चित्रहरू सोच्दा सोच्दा धेरै बाहिरी कुराहरू चाहिँ सोच्नु भएन यसमा। अनि यसमा मोइन खल्फुजाङ भनेर भनौँ होइन, यो स्वचालित गोल्फ खेल्ने ठाउँ भन्छ। अनि मुनगुजम भन्छ, स्टेसनरी भन्छ होइन। अनि मोइन खाफे भन्छ, मोइन खाफे पनि होइन। यो चाहिँ हाम्रो मोइन सेथाक्सो स्वचालित वासिङ मेसिनको चित्र हो भनेर सम्झिनु पर्यो। ल अब यसै गरी 3 नम्बरमा थाम छिलमुने थापा सिप्सियो दिइएको प्रश्नको उत्तर दिनुहोस् भन्छ। थाम थानवा ख्वाङ्गे नुन घसुन मुह सिम्निका दिइएको शब्दसँग सम्बन्धित कुरा कुन हो भनेर भन्छ। अब यसमा अलिकति म जुम गरेर देखाएँ तपाईँहरूलाई, जुम गरेर देखाएँ। यसमा हाम्रो के भनेको छ भन्दाखेरि येपुदा भन्छ, येपुदा भनेको सुन्दर हुनु। मासित्ता भनेको चाहिँ सरी मसित्ता भनेको चाहिँ के हो? ह्यान्डसम हुनु भनेको हो। खुयप्ता भनेको चाहिँ क्युट हुनु, माया लाग्दो हुनु होइन। अनि नालसिन आधा भनेको चाहिँ स्लिम हुनु, पातलो हुनु भनेको चाहिँ स्लिम हुनु भन्नु खोज्यो। अब हामीले के गर्ने भन्दाखेरि नालसिन भन्दै गर्दा नालसी र नालसिन चाहिँ छुट्याउनु पर्यो तपाईँहरूले। अब यो कुराहरू के के हो त? बाहिरी रूप हो, बाहिरी स्वरूप हो भन्ने बुझ्न पर्यो। यसमा संज्ञक भन्छ, चरित्र, चरित्र चाहिँ मिल्दैन। किन भन्दाखेरि मान्छेहरू जस्तो हाम्रो छिन्जरादा फुजिरन आदा यस्तो यस्तो आएको भए चाहिँ संज्ञक भन्न मिल्थ्यो होइन। अब यो सुन्दर हुनु, ह्यान्डसम हुनु, क्युट हुनु, स्लिम हुनु भन्ने कुरा परिवार हो, 2 नम्बरको होइन। 3 नम्बरको समय भनेको छ, समय हो होइन। अनि 4 नम्बरको वेमो भन्छ, बाहिरी रूप, बाहिरी रूप हो, किन भन्दा हामीले बाहिरबाट देखिने कुराहरू जस्तो सुन्दर छ छैन, राम्रो छ छैन, खुइया त क्युट छ अनि स्लिम छ भन्ने कुरा चाहिँ त्यो हुन्छ होइन। अनि संज्ञक भनेको चाहिँ चरित्र हो, संज्ञक लगाउन पाइँदैन, एकदम विशेष ख्याल गर्नु होला यो कुरामा। संज्ञक र अनि वेमो भन्नेमा चाहिँ झुक्किन्छ। अनि नयाँ साथीहरूले पनि अनि पुरानो पढेको साथीहरूले पनि है। अब यसै गरी 4 नम्बरको के भनेको छ? थाम थान ए फिसुथान मारुन मुवासिमनिका दिएको शब्दको फिसुथान उस्तै कुरा कुन हो भनेर भन्छ। नालसिका छोदा भनेको के हो त? पहिला नालसिका छोदा भनेको चाहिँ मौसम राम्रो हुनु, हुरिदा बादल लाग्नुहुन्छ, मिल्छ? हुँदैन। अनि खुसिदा भनेको चाहिँ जस्तो रोकिनु भन्ने कुरा हो, फिगा खुसिदा अनि नुनी खुसिदा होइन, यो हिउँ रोकिनु, पानी रोकिनु, जस्तो बर्सात पानी रोकिनु भनेको चाहिँ बर्सात भयो, पानी आयो, रेन भयो, अब त्यसलाई रोकिनु भनेको चाहिँ खुसिदा भन्छ के। अनि खुसिदा जस्तै आयो भने अर्को खुसिदा भन्दा पनि जस्तो खोछिदा भनेर आयो भने चाहिँ मर्मत गर्नु भन्ने पनि अर्थ दिन्छ है। अनि माक्ता भनेको छ सफा हुनु, नाल्सेका छोता मौसम राम्रो हुनु भनेको सफा हुनु, यो चाहिँ हाम्रो मिल्छ। अनि नाल्सेका नापुदा भन्छ, यो चाहिँ मिल्दैन है। छङ्दापन साम्बन इम्निदा। अब अर्को 5 नम्बरको यसलाई पनि म थोरै जुम गरेँ। 5 नम्बरमा फिनखाने थुरोखाल खाजङ्गाल माजन घसुल खरुसिप्सियो। अब यसमा खिम्चे चिगेका खिम्चे चिगे डट डट तुगप सुम्निदा तातो छ, छसिमेस छनछनै थोसियो। छसिमेस भनेको चाहिँ के हो? छसिमादा भनेको चाहिँ होसियारीपूर्वक हैन, होसियारी भएर छनछनै थोसियो, बिस्तारै खानुहोस् भन्छ। यो थोसिदा भनेको चाहिँ हाम्रो मक्ता अनि मासिदाको रेस्पेक्टेड फर्ममा आएको भर्ब हो है, यसलाई सम्झिन पर्यो। यो थोसिदा हुन्छ, छुदाको थोरिदा हुन्छ, अनि यो मक्ता र अनि मासिदाको चाहिँ थोसिदा हुन्छ, मासिदाको पनि हुन्छ अनि मक्ताको पनि हुन्छ। थोसिदा थोसेयो भनेर अलिकति यो रेस्पेक्टेड होनोरिफिक टाइपमा चाहिँ आयो। अब खिम्चे चाहिँ डट डट तातो छ, ख्याल गरेर बिस्तारै खानुहोस् भन्छ। अब अल्मा तातो छ, केही तातो छ, ख्याल गरेर बिस्तारै, केही तातो भयो भने त भन्नै पर्ने थिएन हैन, तैपनि यो अल्मा भन्ने चाहिँ अलिकति सुइटेबल हुँदैन। अनि खिम्चे चिकेगा नमो तुगप्सम्ने, यो चाहिँ बडो मजाले मिल्छ है। नमो ज्यादै तातो छ, होसियारी भएर बिस्तारै खानुहोस् भन्छ। अब छिट्टो तातो छ पाल्ली मिल्छ मिल्दैन। अनि हाङसाङ भनेको चाहिँ सधैँ भनेको सधैँ तातो छ, होसियारी भएर बिस्तारै खानुहोस्। कुन मिल्छ त? छङदाबन दुई बन है, छङदाबन इबन इम्निदा। अब यसै गरी हामी 6 नम्बरमा जाउँ। अब यसमा के भनेको छ? 6 नम्बरमा कफी सेफे खासयो, कफी सोपमा गएँ, कफी रोल हान डट डट मासासयो, कफी एक डट डट पिएँ। अब एक कप भनेर भन्दाखेरि चाहिँ केमा कसरी गन्ने, सिनोमा गन्ने, ओरिजिनलमा गन्ने, अनि त्यो गन्दाखेरि चाहिँ हैन त्यसलाई चाहिँ के भन्ने भन्ने कुराहरू चाहिँ जान्नुपर्छ। जस्तो जान भनेको चाहिँ चिया कफीहरू हैन, गिलास कप भनेर भन्दाखेरि परेको हुन्छ, यो चाहिँ हाम्रो सुरुमै मिल्छ। अनि एउटा जान जस्तै झुक्काउनलाई जाङ भनेको छ। जाङ भनेको चाहिँ जस्तो हाम्रो पर्ती भन्ने टाइपको हैन, पातला चिजवस्तुहरू, इँटाहरू अथवा हाम्रो टी सर्टहरू गन्दाखेरि चाहिँ प्रयोग हुने हो। यो चाहिँ हाम्रो मिल्दैन, झुक्काउनलाई सँगै राखेको हुन्छ यस्तो कुराहरू। अनि थोङ भनेको छ। थोङ भनेको चाहिँ अलिकति इरेगुलर सेपका, जस्तो हाम्रो खरबुजा, तरबुजा हैन, होबाक जस्ता ग्यालेन बट्टा सट्टा जस्ता कुराहरू चाहिँ थोङमा गनिन्छ। अनि ग्वान भनेको छ। ग्वान भनेको चाहिँ किताबहरू गन्दाखेरि प्रयोग भएको हुन्छ। यसमा चाहिँ हाम्रो जान लेखेको छ। अब यो हामी जान र जाङमा झुकियौँ भने चाहिँ हामी एउटै एउटै सुनिन्छ, तर अनि लगाउँदाखेरि दुईमा लगायौँ भने चाहिँ हाम्रो मिस्टेक हुन्छ है। त्यही हो, सजिलो बिग्रे पनि 1 नम्बर हो, अप्ठ्यारो मिलाए पनि हाम्रो 5 नम्बर चाहिँ दिँदैन, एकै नम्बर हो। सजिलो गए पनि एक हो, अप्ठ्यारो आए पनि एकै नम्बर हो। त्यो तरिकाले चाहिँ तपाईँहरू तयारी हुनु पर्यो है। ल, अब यसै गरी 7 नम्बरको हाङ्गुगे छिक्चाङइन दोरोन, कोरियाको कर्मचारीहरू, छिक्चाङइन भनेको कर्मचारीहरू हैन, कार्यस्थलमा काम गर्ने कर्मचारीहरू चाहिँ थैगुनुन थेबुबुन यससिए। थैगुन भनेको चाहिँ छुट्टी, कामबाट फर्किनु, छुट्टी चाहिँ अधिकांश 6 बजे डट डट। इरोल था कुन्नेची मोथेसुल तेनुन, काम सबै हैन, इरोल था काम सबै, कुन्नेदा भनेको चाहिँ काम सकाउनु, यसलाई कुत्नेदा पढ्नु भएन है, यसलाई चाहिँ कुन्नेदा भनेर पढ्नु। कुन्नेजी मोथेसुल तेनुन, काम सकाउन नसकेको अवस्थामा चाहिँ अथवा नसकेको बेलामा चाहिँ यागुनुल हागिदो हाम्निदा ओभर टाइम गर्ने पनि गर्छन् भनेर भन्छ। अब कोरियाको कर्मचारीहरू हैन, कार्यालयको के भन्छ भन्दाखेरि कोरियाको यो कम्पनीको कर्मचारीहरू चाहिँ थैगुनुन छुट्टी अधिकांश 6 बजे डट डट हेसुल्ते भएको बेलामा हाजिमान भए तापनि हाम्रो कुन मिल्छ? दुईको मिल्छ। कोरियाको अनि कार्यस्थलको कर्मचारीहरूको छुट्टी अधिकांश 6 बजे भए तापनि इरोल था सबै काम के हुन्छ भन्दाखेरि तिनीहरूको ड्युटी टाइम हैन 6 बजे सकिए तापनि काम सबै नसकेको बेलामा चाहिँ तिनीहरू ड्युटी के हुन्छ यागुन ओभर टाइम ड्युटी गर्ने पनि गर्छन् भन्ने कुरा छ। दुईको मिल्छ। अनि हाम्यान्छ गर्दै भन्छ, यो मिल्दैन। हादागा गर्दै गर्दा भन्छ, छङदाबन इबन इम्निदा। अब यसै गरी 8 नम्बरको गाले डट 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 भन्यो हैन, क्वेसन सोधेको छ। नाले आनियो खानोसा इम्निदा भन्छ, होइन खानोसा हो भन्छ। हाङ्गुक साराम इम्निका कोरियन मान्छे हुनुहुन्छ भन्दाखेरि आनियो छङ्गुक साराम इम्निदा भनेको भए चाहिँ मिल्थ्यो हैन। यो चाहिँ मिलेन, प्रसङ्ग मिलेन हामीलाई। अनि हैसावन भनेको चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ भन्दा आनियो खानोसा इम्निदा भन्छ, यो चाहिँ हाम्रो मिल्छ। अनि छिगबी मुह सिम्निका पेसा के हो भन्दै गर्दा आनियो खानोसा इम्निदा भन्ने कुरा चाहिँ भएन, यो चाहिँ मिल्दैन है। अनि अनुनार साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ भन्दा अह खानोसा हुँ भन्छ, नर्स हुँ भन्छ, यो पनि मिल्दैन। अब यसै गरी हामी 12मा छौँ। 12मा यी साङजानुन अतन खत खात सुम्निका, यो बाक्सा, यो बाकस हैन, यो बाकस कस्तो जस्तो छ, अतन खत खात सुम्निका कस्तो जस्तो छ भनेर भन्दाखेरि के भन्ने त यसलाई, कस्तो जस्तो छ, यो गरुङ्गो भएर हैन कानबाट पसिना छोडे जस्तो चित्र दिएको छ यसरी, कस्तो जस्तो छ। मानुन खत खात सुम्निदा धेरै छ जस्तो छ। अब हामीले फेरि के गर्ने हो भन्दाखेरि धेरै र गरुङ्गो भन्ने कुरा चाहिँ फरक हो भन्ने जान्नुपर्छ। अब धेरै छ भन्दै गर्दा फेरि बाक्सा हैन, यो बाकस ठुलो छ अनि यहाँनिर सामान धेरै छ होला भन्नेतिर जानुभयो भने चाहिँ मिस्टेक हुन्छ। धेरै भन्दा बित्तिकै यहाँ दुईटा तिनवटा चारवटा यस्तो बक्स हुनुपर्थ्यो, धेरै धेरै बक्स हुनुपर्थ्यो, यो चाहिँ मिल्दैन। अनि फिसान खत खात सुम्निदा, अब यो फिसादा भनेको महँगो छ जस्तो छ, यो पनि मिल्दैन। अनि खाबेबन खत खात सुम्निदा भन्छ, हलुका, खाब्याप्ता भनेको हलुका हुनु, हलुका छ जस्तो छ भन्छ। हलुका भएको भए चाहिँ यसरी गाह्रो हुने गरेर उचाल्ने थिएन। अनि मुगौन खत खात सुम्निदा भन्छ, गरुङ्गो छ होला भन्ने तरिकाले अथवा गरुङ्गो छ जस्तो छ भनेर भन्छ। छङदाबन 4 नम्बरको इम्निदा, छङदाबन साबन इम्निदा। अब यसै गरी हामी 10 नम्बरको, यो चाहिँ इम्पोर्टेन्ट छ, यसलाई हेर्नु त मजाले यसलाई हेर्नु। अब यसमा थाउम मुन्जाङुल इक्को मान्नन गसुल खरुसिप्सियो दिएको मुन्जाङ पढ्नुहोस् अनि मिल्ने कुरा छान्नुहोस् भन्छ। अब यसमा खान्सी भन्दै गर्छ नि, यो भनेको चाहिँ हाम्रो जस्तो हामीले पनि लेटरहरू लेख्दाखेरि dear sir, dear respected sir भनेर हामीले लेख्थ्यौँ, अनि लास्टमा your sincerely भनेर हाम्रो नाम लेख्थ्यौँ नि, हो सेम त्यही केस हो यसलाई पनि। खान्सी भन्छ, यो हरिजीले चाहिँ खान्सीलाई केही लेखेको छ। छनुन सिजाङे सुम्निदा, म चाहिँ बजार छु, बजारमा छु। खिसुक्सा ए थोरा उमेन, थोरा आउँदा भनेको चाहिँ फर्की आउनु, खिसुक्सा भनेको चाहिँ होस्टेलमा फर्की आउनुभयो भने यल्लाक छुसियो सम्पर्क गर्नुहोस् भन्छ। अब यहाँबाट हैन मिल्ने कुरा कुन हो भन्ने छान्ने हो। 1 नम्बरमा खानसिनुन छिगुम सिजाङे सुम्निदा, खानजी चाहिँ अहिले बजारमा छ भन्छ, बजारमा छ, खानजी हो बजार भएको कि हरिजी हो? हरिजीले लेखिसकेपछि हरिजी हो भन्ने बुझ्न पर्यो। हरिजीले खानजी म अहिले बजार छु भन्छ, यसमा चाहिँ खान बजार छ भन्छ, यो हाम्रो मिल्दैन, झुक्काउनलाई यसरी राखेको हुन्छ है। अनि खान सिनोन छिगुम सिजाङे खाम्निदा, खानजी चाहिँ अहिले बजार गएको छ, जान्छ भन्छ, प्रेजेन्ट जनायो, मिल्दैन है। अनि हरि सिनोन छिगुम सिजाङे सुम्निदा, हरिजी चाहिँ अहिले बजार छ, हरिले यहाँ भनेको छ है छनुन सिजाङे सुम्निदा है, हरि सिनोन छिगुम सिजाङे सुम्निदा भन्छ। अनि हरि सिनोन छिगुम खिसुक्साए सुम्निदा, अब हरिजी चाहिँ अहिले खिसुक्सामा छ भन्छ, होइन हरिजी अहिले बजार छ। खानजीलाई चाहिँ के भनेको छ भन्दाखेरि खिसुक्सामा फर्की आउनुभयो भने सम्पर्क गर्नुहोस् भन्छ। छङदावन 3 नम्बरको है साम्बन इम्निदा।